काभ्रे प्रहरीले बनेपामा लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान तथा लागु औषध नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम अन्तर्गत प्रहरीले नाटक, नृत्य लगायत प्रस्तुत गरेको हो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा सरोकारवाला निकायहरूको सहभागितामा बनेपा 7 चार दोबाटो चोकमा सचेतनामूलक कार्यक्रम गरेका हुन्। कार्यक्रम जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, बनेपा नगरपालिका प्रमुख शान्ति रत्न शाक्य, उपप्रमुख विमला सापकोटा दाहाल, प्रमुख जिल्ला अधिकारी उमेश प्रसाद ढकाल लगायतले शिक्षा र चेतनाले हिंसा कम गर्न सकिने बताए। सडक नाटकले घरभित्र हुने लैङ्गिक हिंसामा परिवारका सदस्यहरूको भूमिका र त्यसको न्यूनीकरणको लागि सरोकारवाला निकायको भूमिकाको बारेमा अवगत गराइएको थियो।